हामी हिमाली संरक्षण मञ्च रेड पान्डा नेटवर्कले देउराली भित्री सामुदायिक वनमा एउटा रेड पान्डा संरक्षणको हिसाबले एउटा राम्रो घर बनाएको छ। त्यो घरको अध्ययनको सिलसिलामा हामी हिँड्दैछौँ होइन। के यस्तो के छ दाइ, तपाईँलाई कस्तो एक्साइटमेन्ट महसुस भइरहेको छ?
एकदम। अब यो भवन के छ कस्तो छ त्यहाँ गएर भित्र हेरौँ भनेर अब रेड पान्डा नेटवर्कले बनाएको भवन के उद्देश्य र के कामको लागि त्यो हेर्न चाहिँ म पनि इच्छुक भएकै हिसाबले गएर हेरौँ भनेर हामी जान लागेका छौँ।
यहाँ एउटा बोर्ड देखियो होइन, त्यो बोर्डमा चाहिँ रिक्सा गरेको छु। रोडबाट 2 मिनटको अलिकति उकालो हिँडेपछि त्यो घर देखिँदैछ होइन, त्यो भवन। यहाँ चाहिँ साथीहरूले डस्टबिन म्यानेज गरेका छन्। घर हेर्दाखेरि एकदमै। अब हामी भित्र प्रवेश गर्न गइरहेको छौँ। तपाईँले कस्तो एक्साइटमेन्ट महसुस भइरहेको छ दाइ?
एकदम एक्साइटेड मलाई महसुस भइरहेको छ, किनकि यो घर अनि त्यो भवन नै यस्तो युनिक देखेँ होइन बाहिरबाट, भित्र अब कस्तो छ त्यो अब हेरेपछि।
ल थोरै मलाई भनिदिनुहोस् त, कस्तो हलको यो घरको मुख्य चाहिँ फिचर के हो होइन?
हाम्रो यो हिमालयन हार्भेस्ट सेन्टरको मुख्य फिचर चाहिँ यो चाहिँ यस्तो अब भूकम्प प्रतिरोधी अथवा यो यहीँकै स्थानीय स्रोत साधनहरूको प्रयोग गरेर चाहिँ बनाइएको हो। यसमा चाहिँ कुनै पनि जस्तो सम्पूर्ण यहाँको बनाइएको कुराहरू चाहिँ रियुजेबल कुराहरू अथवा फेरि पुनः प्रयोग गर्न सकिने कुराहरूकै काठपातहरूको अनि यहाँ पाउने नै सम्पूर्ण कुराहरूको प्रयोग गरेर बनाइएको हो। अनि अब यसको तल्लो बिल्डिङ चाहिँ यसमा चाहिँ ह्याप्पी ढुङ्गाहरूले चाहिँ यसलाई यसको फर्स्ट फ्लोर चाहिँ सबै दह्रो ढुङ्गाहरूको प्रयोग गरेर बनाएको छ यो भूकम्प प्रतिरोधी बनाउनुको लागि भने यसको माथिल्लो फ्लोर चाहिँ अर्को सेकेन्ड फ्लोर चाहिँ यसको चाहिँ अलिकति लाइट वेटको काठहरूको प्रयोग गरेर बनाइएको छ, जसको कारणले गर्दाखेरि चाहिँ भूकम्प आउँदाखेरि पनि माथिल्लो फ्लोरहरू पनि यो तल्लोको स्ट्रङ फ्लोरले चाहिँ सपोर्ट गरोस् भनेर। अनि यसमा चाहिँ अब जस्तो हामीले चाहिँ इलेक्ट्रिक एरेस्टरहरू अब यहाँ त जहिले चट्याङहरूको एकदमै समस्या छ नि त, त्यो कारणले गर्दा लाइटनिङ एरेस्टरहरू पनि जडान गरिएको छ भने हामीले चाहिँ अब जस्तो यहाँ परेको पानीहरू चाहिँ सङ्ग्रहित गरेर माथि चाहिँ हाम्रो यो परेको आकाशे पानीहरू सङ्कलन गर्ने अनि फिल्टर गर्ने अनि त्यही आकाशे पानीलाई प्रयोग गर्ने, पुनः प्रयोग गर्ने, जस्तै खानाको लागि भयो, हाम्रो अब किचनमा भयो, हाम्रो बाथरुममा भयो, हो त्यो पानी चाहिँ पुनः प्रयोग गर्ने चाहिँ प्रविधि पनि हामीले यहाँ राखेको छौँ। अनि हालचालै चाहिँ अब हामीले अर्को दुईवटा स्टाफ हल पनि बनाउन खोज्दैछौँ। त्यहाँ चाहिँ हामीले यो सोलर प्यानलहरू जडान गरेर ग्रिन इनर्जी अथवा अब हाम्रो बत्ती चाहिँ अथवा हामीले चाहिँ आफ्नो सोलर प्यानल आफै राखेर ग्रिन इनर्जी प्रडक्सन गर्ने हिसाबले त्यो पनि एउटा अर्को नयाँ हामीले काम पनि गर्न खोजिरहेको छौँ। अनि यही चाहिँ
यो ठाउँ चाहिँ चिसो ठाउँमा बनाइएको छ, तातोको लागि के व्यवस्था छ यहाँ? जस्तै ठाउँ चिसो होइन,
यसको चाहिँ जस्तो यहाँनिर चाहिँ यो सोलर इनर्जीहरू चाहिँ यसमा चाहिँ के भन्छ घाम लागेको दिन चाहिँ 24 घन्टा अथवा जति दिनभरि नै यो ठाउँ चाहिँ यस्तो तरिकाले यसको यो घरको डिजाइन गरिएको छ कि यसको सूर्यको प्रकाश चाहिँ चारैतिरबाट यो घरमा चाहिँ के भन्छ घाम लागेको बेला सम्पूर्ण बेलामा चाहिँ यहाँ परिरहेको छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ अब प्रकाशमा अथवा चिसो ठाउँमा भएकोले यहाँनिर माथिबाट त्यो तातो हावाहरू मुनिबाट आउने अनि चिसो तातो हावा माथिबाट आउने अनि चिसो हावा मुनिबाट जाने, यो एक किसिमको आफै एउटा यहाँ सोलर इनर्जी चाहिँ युज गरेर यो भित्रको रुमहरू पनि तातो हुने व्यवस्था।
यो भवन बनाउनुको प्रायोजन के हो, मुख्य उद्देश्य के हो, यसको केमा प्रयोग भइरहेको छ?
यो चाहिँ हाम्रो हिमालयन हार्भेस्ट सेन्टर चाहिँ एकदमै सोल चाहिँ हाम्रो लर्निङ सेन्टरको रूपमा अथवा मान्छेहरू आएर चाहिँ यहाँनिर चाहिँ विभिन्न प्रकारको गोष्ठी, सभा, सम्मेलन जुन चाहिँ ज्ञानको लागि अथवा केही कुरा सिक्नको लागि हो त्यस्तो खालको कार्यक्रमहरू विभिन्न ठाउँहरूको स्कुलहरूबाट आएर विभिन्न देश विदेशका चाहिँ मान्छेहरू चाहिँ आएर यहाँनिर चाहिँ केही कुरा सिक्ने होइन, हाम्रै आफ्नो वरिपरिको लर्निङ अथवा नेचर, हामी यो एकदमै नेचरमा रहेको छ नि त यो सेन्टर। अनि हाम्रो वरिपरि चाहिँ पढेर भन्दा पनि आफै देखेर चाहिँ सिक्नको लागि चाहिँ यो लर्निङ सेन्टर चाहिँ बनाइएको। यसमा चाहिँ विद्यार्थीहरू अनि अब विभिन्न प्रकारका चाहिँ अब हाम्रो अनुसन्धानकर्ताहरू, विदेशी पाहुनाहरूलाई चाहिँ हामी यहाँ स्वागत गर्छौँ। लर्निङको एउटा बेटर इन्भाइरोमेन्ट क्रिएट गर्नु चाहिँ यो बनाइएको छ।
हजुरको नाम र पद भनिदिनुहोस्।
मेरो